नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
नेकपा स्थायी कमिटी बैठक विवादित, नेताहरूबीच चर्का चर्की, अध्यक्ष ओली र वरिष्ठ नेता नेपालले आत्मालोचना गर्नुपर्ने माग।
सरकारी अधिनायकवाद विरुद्ध सडक र सदनबाट खबरदारी गर्ने कंग्रेसको तयारी। आन्दोलनका लागि तयार रहन सभापतिबाट कार्यकर्तालाई निर्देशन।
निर्मला पन्तको हत्यारा पत्ता लगाउन पहल गरिदिन संयुक्त राष्ट्रसंघद्वारा विद्यार्थीहरूको आग्रह। अपराधी पत्ता लगाउन माग गर्दै हस्ताक्षर संकलन।
पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचार प्रकरणमा 7 वर्षको जेल सजाय। शरीफका दुई छोराहरू पनि दोषी ठहर।
र अस्ट्रेलियाका चार शहरमा नेपाली क्रिकेटको प्रचारात्मक कार्यक्रम हुने, कप्तान पारस खड्का सहित 3 खेलाडी सहभागी हुँदै। प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा नेताहरूबीच चर्काचर्की भएपछि बैठक रोकिएको छ। खास गरी नेतृत्वको कार्यशैली र विवादित एसिया पेसिफिक सम्मेलनको विषयमा विवाद बढेपछि नेतृत्वले बैठक स्थगित गरेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवादले उग्र रूप लिएपछि स्थायी कमिटी बैठक नै स्थगित भएको छ। मङ्सिर 29 गतेबाट सुरु बैठकमा सदस्यहरूले बोल्ने क्रम सकिए पनि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिएका छैनन्। साथै वरिष्ठ नेता माधव कुमार नेपालले विवादित एसिया प्यासिफिक सम्मेलनमा खेलेको भूमिकाका विषयमा उठेको प्रश्नको जवाफ दिन बाँकी छ। तर सम्मेलन र त्यसमा पार्टी तथा सरकारका प्रतिनिधिको सक्रिय सहभागिताबारे बैठकमा नेताहरूबीच चर्काचर्की भयो र बैठक स्थगित गर्नु पर्यो। सम्मेलन र सहभागिताको विषयको बचाउमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल उत्रिए पनि नेताहरू भीम रावल, घनश्याम भूषाल, बेदुराम भूषाल, अग्नि सापकोटा लगायतका नेताले त्यसको विरोध गरेका छन्। आलोचना बढ्दै गएपछि नेताहरूबीच चर्काचर्की नै भयो र नेताहरूले गृह कार्यका लागि भन्दै बैठक स्थगित गरे।
वैचारिक, राजनैतिक, साङ्गठनिक र राष्ट्रिय राजनीतिक परिस्थिति र विविध घटनाक्रमहरूका बारेमा पनि सबैले आफ्नो दृष्टिकोण र विचार प्रस्तुत गर्नुभएको छ।
बैठकमा नेताहरूबीच अध्यक्ष ओली र वरिष्ठ नेता नेपालले आत्मालोचना गर्नुपर्ने माग गरेपछि विवादले उग्र रूप लिएको हो। साथै बैठकमा सरकार र मन्त्रीहरूको कार्यशैली सन्तोषजनक नभएको अनि नेतृत्व नै मूक दर्शक बनेको भन्दै नेताहरूले चर्को आलोचना गरेका थिए।
सरकारको तर्फबाट अलिक ज्यादा यो चाहिँ सामूहिकताको अभाव देखिएको, पार्टीसँगको कन्सल्टेसन छलफलमा अभाव देखिएको, अलिकति सरकार आफ्नो बाटोमा हिँडिरहेको, पार्टी आफ्नो बाटोमा हो कि जस्तो देखिएको छ। त्यसलाई मिलाउनुपर्छ, संयोजन गर्नुपर्छ।
नेताहरूबीचको विवादपछि स्थगित बैठक अब बुधबार बस्नेछ, जसमा पार्टी एकता, अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन र सचिवालय सदस्य वामदेव गौतमको फरक मतको विषयमा समेत टुङ्गो लगाइने नेकपाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हरिबोल गजुरेलले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले स्थायी समिति बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदन सर्वसम्मतिले पारित हुने बताउनु भएको छ। आज काठमाडौँमा सम्पन्न साक्षात्कारमा उहाँले वामदेव गौतमले छुट्टै प्रतिवेदन नभएर सुझाव पेश गरेको जिकिर गर्दै अध्यक्षले पेश गरेको प्रतिवेदन पारित हुने बताउनु भएको हो। उहाँले पार्टीको जारी स्थायी समिति बैठकमा सदस्यहरूले खुलेर आफ्ना कुराहरू राखेको बताउनुभयो। अब पार्टी एकताबद्ध भएर अघि बढ्ने पनि उहाँको दावी छ। त्यस्तै साक्षात्कारमा काङ्ग्रेसका नेता एनपी साउदले काङ्ग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा रहेको स्पष्ट पार्नुभयो। साउदले हालै सम्पन्न पार्टीको महासमिति बैठक ऐतिहासिक भएको र यसले देशैभरि एकताको सन्देश दिएको पनि दावी गर्नुभयो।
विचार राजनीतिको कुरा पनि अगाडि आउनै पर्छ, होइन? सङ्गठनका विषयहरूमा नि आफ्ना धारणाहरू अगाडि आउनै पर्छ। फेरि मानिसहरूका मनोविज्ञान हुन्छ, किन मान्छे त वस्तु जस्तो त होइन, उसका त भावनाहरू हुन्छ। ती भावनाहरू पनि कहाँ कति भावनामा कसको कहाँ कति चोट पर्यो भन्ने कुरालाई पनि अब ख्याल गर्नुपर्ने हुन्छ। त्यसो गर्दा मलाई चाहिँ ती सबै पक्षहरू खुलेर आएको हुनाले त्यो चाहिँ अब मलमपट्टि गर्ने होइन, भावनामा लागेको चोटहरूलाई त मलमपट्टि गर्ने कुरो एउटा होइन, र अर्को सङ्गठन र विचार राजनीतिको प्रश्नमा त उठेका बहसहरूलाई छलफल गरेर एउटा नयाँ निष्कर्षमा पुर्याउने।
लापरवाही मात्रै भएन कि छानबिनमा धोकाधडी पनि हुन्छ। पटक पटक निर्दोष मानिसहरू समातिन्छन्, फेरि छानबिनपछि प्रमाण पुगेन भनेर छोडिन्छ र वास्तविक हत्यारालाई चाहिँ लामो समयसम्म मुक्ति पाएकै अवस्था छ। यस्तो अवस्थामा सरकार पूर्णतः शान्ति सुरक्षाका बारेमा असफल भइसकेको छ। नेपाली कङ्ग्रेस संसदमा पनि सडकमा पनि यो मुद्दालाई, शान्ति सुरक्षाको मुद्दालाई दृढतापूर्वक उठाउनेछ।
फरक प्रसङ्गमा नेता साउदले वर्तमान सरकारले एउटा पनि राम्रो काम गर्न नसकेको आरोप लगाउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जापानलाई नेपालको सबैभन्दा भरपर्दो विकास साझेदार राष्ट्रको रूपमा चित्रण गर्नुभएको छ। अध्यक्ष दाहालले जापानले बिना शर्त निस्वार्थ भावले नेपाललाई ठूलो आर्थिक सहायता उपलब्ध गराउँदै आएको पनि स्मरण गराउनुभयो। आज काठमाडौँमा सम्पन्न नेपाल जापान मैत्री सम्बन्ध विषयक अन्तर्क्रियामा उहाँले बिना दबाव शर्तरहित सहायता उपलब्ध गराउने गरेकाले जापानलाई नेपाल राष्ट्र र नेपाली जनताले उच्च सम्मानका साथ हेर्ने गरेको पनि स्पष्ट पार्नुभयो। उहाँले गौतम बुद्धको जन्मस्थल नेपाल र बुद्ध धर्मप्रति आस्थावान जापानी जनता बीचको सम्बन्ध भावनात्मक रूपले पनि विशिष्ट ढङ्गको रहेको बताउनुभयो। जापानले नेपालको पूर्वाधार, शिक्षा र स्वास्थ्यको क्षेत्रमा गरेको आर्थिक सहायता अविस्मरणीय रहेको अध्यक्ष दाहालको भनाइ छ।
नेपाल र जापान ऐतिहासिक रूपले नै बडो भरपर्दो मित्रका रूपमा विकसित हुँदै आएको हाम्रो इतिहास छ र 62 वर्ष अगाडि नेपाल जापानको बीचमा औपचारिक रूपले मैत्री सम्बन्ध स्थापित भएपछि भए गरेका कामहरूको पनि यहाँ चर्चा भइ नै सकेको छ र नेपालको एउटा सबैभन्दा भरपर्दो, विश्वसनीय र सबैभन्दा ठुलो पनि सहयोगी राष्ट्रको रूपमा जापानलाई नेपालीहरूले उच्च सम्मान पनि गर्दछन्।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले जापान नेपालको महत्त्वपूर्ण विकास साझेदार राष्ट्र रहेको उल्लेख गर्दै नेपालको विकासमा जापान सरकारले गरेको शर्तरहित सहयोगको खुलेर प्रशंसा गर्नुभयो। उहाँले भूकम्प लगायतका विपदका बेला जापानले गरेको सहयोगको पनि स्मरण गर्नुभयो।
जापानबाट सहयोग लिँदा हामीले कुनै शर्तमा अप्ठ्यारोमा परिन्छ कि भनेर सङ्कोच मान्नु पर्दैन र केही यस्ता भाइटल हाम्रा प्रोजेक्टहरूमा उसले सहयोग गरेको छ जसले नेपालको विकासमा ठुलो योगदान पुर्याएको छ। हामीले अघि देख्यौँ त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलको कुरा होस् या बनेपा सिन्धुली बर्दिवास सडकको कुरा होस्, कोलेखानी जलविद्युत परियोजनाको कुरा होस्, उदयपुर सिमेन्टको कुरा होस् या अरू धेरै यस्ता परियोजनाहरू जो नेपालको विकासमा इन्स्ट्रुमेन्टल रहँदै आएका छन्।
परराष्ट्र मन्त्री गेवालीले द्विपक्षीय र बहुपक्षीय ढङ्गले जापानले नेपालको आर्थिक विकासमा पुर्याउँदै आएको सहयोगले निरन्तरता पाइरहने विश्वास पनि व्यक्त गर्नुभयो। खानेपानी मन्त्री बीना मगरले सरकार मेलम्ची खानेपानी आयोजनामा देखिएको समस्या समाधान गर्न संयमित भएर लागि परेको बताउनु भएको छ। मन्त्री मगरले सफलताको मुखैमा पुगेको मेलम्ची खानेपानी आयोजनामा देखिएको पछिल्लो समस्या विज्ञहरूसँगको परामर्शको आधारमा समाधान गर्ने योजना पनि अघि सार्नुभयो। आज काठमाडौँमा सम्पन्न एक कार्यक्रममा उहाँले इटालियन ठेकेदार कम्पनी सीएमसीबाटै आयोजनाको काम सम्पन्न गर्न तयार रहेको उल्लेख गर्दै त्यसका लागि विश्वसनीय वातावरण बनाउन पनि सो कम्पनीलाई आग्रह गर्नुभयो। सीएमसी कम्पनीको अविश्वासका कारण यो आयोजनाको काम पछिल्लो समयमा आएर अघि बढ्न नसकेको मन्त्री मगरको स्पष्टीकरण छ।
सम्बन्धित ठेकदार कम्पनीलाई कति विश्वास दिन सक्ने र सम्बन्धित ठेकदार कम्पनीले सरकारलाई कति विश्वास दिलाउन सक्ने भन्ने कुरोबाट आगामी कदमहरू चाल्न उपयुक्त हुन्छ जस्तो लाग्छ। सरकार सीएमसी कम्पनीले नै काम गर्नुपर्छ भन्ने कुरोमा कुनै दुविधा छैन, तर त्यति हुँदाहुँदै पनि विश्वसनीयताको आधार हुनपर्छ सरकारलाई भन्ने कुरोमा हामीले अलि बढी जोड दिइराखेका छौँ।
मन्त्री मगरले मेलम्ची खानेपानी आयोजनाबाट नाजायज फाइदा लिन कसैलाई नदिने दृढता पनि व्यक्त गर्नुभयो। उहाँले यो आयोजनाका बाँकी काम पूरा गर्न सीएमसी कम्पनीलाई विश्वसनीय वातावरण बनाउन पनि पटक पटक आग्रह गर्नुभयो। इटालियन ठेकेदार कम्पनी सीएमसीले बजेट अपुग हुने भन्दै आयोजनाको काम पूरा गर्ने दायित्वबाट पछि हट्न थालेपछि मन्त्री मगरले कम्पनीको विश्वसनीयतामाथि प्रश्न उठाउनु भएको हो। सरकार अधिनायकवादतर्फ उन्मुख भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सदन र सडकबाट खबरदारी गर्ने तयारी गरेको छ। बुधबारबाट सुरु हुने संसदको हिउँदे अधिवेशनमा सरकार विरुद्ध खरो रूपमा उत्रने तयारी गरेको कांग्रेसले महासमिति सदस्यहरूलाई सडक आन्दोलनका लागि समेत तयार रहन निर्देशन दिएको थियो। अमृतराज काफ्लेको रिपोर्ट।
महासमिति बैठकको समापन गर्दै आइतबार कांग्रेस सभापति शेरबहादुर देउवाले सरकार अधिनायकवादतर्फ उन्मुख रहेको भन्दै आन्दोलनको तयारी गर्न निर्देशन दिएका थिए। शान्ति सुरक्षा लगायतका विषयमा सरकार कमजोर बनेको र आफ्ना कार्यकर्ताको मात्रै संरक्षण गर्नतर्फ सरकार लागेको भन्दै आन्दोलनका लागि तयार रहन देउवाको आह्वान थियो।
अहिले महत्त्वपूर्ण कुरा के हो भनेदेखिलाई एमाले ओली सरकार यसको जो अपराध हुने गर्दैछ, आज जो बदमासी गर्दैछ, सारा देशमा चाहिँ एउटा चाहिँ के अरे निरङ्कुशता लाद्न खोजिरहेका छ, देशमा चाहिँ जनतालाई दुःख दिन खोजिरहेका छ। यसको विरुद्धमा अब आन्दोलन गर्ने दिन आउँदैछ नि फेरि। हो।
बुधबारदेखि सुरु हुन लागेको संसदको हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा देउवाले कार्यकर्तालाई आन्दोलनका लागि तयारी अवस्थामा रहन निर्देशन दिएपछि संसदमा कांग्रेस अब कसरी अगाडि बढ्ला भन्ने बहस समेत सुरु भएको छ। कांग्रेसका नेताहरू भने संसदको बर्खे अधिवेशनमा जस्तो प्रतिपक्षको भूमिकामा अबको अधिवेशनमा कांग्रेस नरहने बताउँछन्। सरकारले जताततै कमजोरी मात्रै गरेको भन्दै अब सुरु हुने संसद अधिवेशनदेखि सडकसम्मै सरकारको प्रतिरोध गर्ने कांग्रेसको तयारी छ।
महासमिति बैठक पछाडिको हाम्रो अपेक्षा भनेको सदनमा हाम्रो काम गर्ने तरिकालाई पनि हामी बदल्छौँ, तर सदनमा त हाम्रो सङ्ख्या थोरै छ। त्यो सदनमा भएको थोरै भएको सङ्ख्याको परिपूरण कसले गर्छ भन्दा सडकले गर्छ। सडक कसले ल्याउँछ भन्दा नेपाली कङ्ग्रेसको देशैभरि भएका काङ्ग्रेसका कमिटीहरूले जनतासँग ती विषयहरू लगेर जनतालाई सडकमा लिएर आउने हो। सडकको त्यो ताकतलाई सङ्ख्या कम भएको काङ्ग्रेसले सदनमा लिएर जाने हो र त्यो शक्तिको आधारमा सरकारलाई आफ्ना गलत निर्णयहरू सच्याउन बाध्य बनाउने हो। त्यसैले अब महासमितिको बैठक सकियो, हामीका संरचनाहरू नभएको कारणले गर्दा समस्या भएको थियो। अब हामी अन्तरिम संरचनाहरू बनाउँछौँ, प्रदेश 7वटा प्रदेशको काङ्ग्रेस बनाउँछौँ, गाउँ कमिटी नगर कमिटीहरू बनाउँछौँ। त्यो कुरा सँगसँगै सदनमा हामी आफ्नो काम गर्छौँ, तल तपाईँहरू जनतासँग जनतालाई परिचालित गर्ने जनमत निर्माण गर्ने कामको लागि तयार हुनुहोस्। सरकारको रवैया हेर्दै गर्दाखेरि त्यो जनमत चाहिँ हामीले आन्दोलनकै रूपमा पनि परिचालित गर्नुपर्ने हुनसक्छ भन्ने चाहिँ पार्टीको नेतृत्वको र हाम्रो सबैको आशय त्यही हो भन्ने मलाई लाग्छ।
निर्मला पन्तको हत्यारा पक्राउ गर्न नसकेको, बिग्रदो शान्ति सुरक्षा, वाइट बडी जहाज खरिदमा भएको अनियमितता लगायतका विषयमा सडकदेखि सदनसम्म प्रतिरोध गर्ने कांग्रेसको तयारी छ। तर आन्तरिक विवादमा चुर्लुम्म डुबेको कांग्रेसले सरकार विरुद्ध आक्रामक ढंगले कसरी प्रस्तुत हुन सक्छ त्यो भने प्रतीक्षाकै विषय बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकका विषयमा वरिष्ठ चिकित्सक गोविन्द केसीसँग पुनः छलफल गर्ने निर्णय गरेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले विधेयकको केही व्यवस्थामा थप स्पष्टता आवश्यक रहेको निष्कर्ष निकाल्दै वरिष्ठ चिकित्सक केसीसँग पुनः छलफल गर्ने निर्णय गरेको हो। समितिले सो विधेयक सरकार र वरिष्ठ चिकित्सक केसीबीच भएको सहमति अनुसार अघि बढाउने गरी उपसमिति बनाएर छलफल गरिरहेको छ।
सम्झौताको अर्को पक्ष भनेको डाक्टर गोविन्द केसी हुनुभयो। सम्झौताको अर्को पक्ष डाक्टर गोविन्द केसीसँग पनि यो सरकारले राखेको जुन धारणाहरू छ, यो धारणा एकपटकसँग राखौँ। अब यो धारणाका बारेमा यसलाई पुनर्विचार के कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू रह्यो भने त्यसलाई संसदको समितिले त्यसका बारेमा फेरि छलफल गर्न सक्छ। तर होइन, यो यसका बारेमा पुनर्विचार गर्ने कुराले यो विधेयकको मर्मै जान्छ र जुन प्रबन्ध गर्न खोजिएको त्यो कुरा जान्छ भन्ने उहाँको कुरा रह्यो भने त्यो रहेको अवस्थामा जे मान्य देवगुरुले राख्नुभएको छ त्यो जस्ताको तस्तै विधेयकको अङ्ग बनाएर लिएर जानुपर्छ भन्ने।
समितिका अर्का सदस्य एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद योगेश कुमार भट्टराईले केसी र सरकारबीच भएको सहमति अनुसार अघि बढ्दा 10 वर्षसम्म नै नेपालको कुनै पनि ठाउँमा मेडिकल कलेज खुल्ने अवस्था नरहेकाले सो सम्बन्धमा सम्बन्धित पक्षसँग पुनः छलफल गर्ने निर्णय गर्नु परेको पनि स्पष्ट पार्नुभयो। वरिष्ठ चिकित्सक केसीसँग गरिएको सहमतिमा 350 बेडको अस्पतालले मात्रै नयाँ मेडिकल कलेज स्थापनाका लागि सम्बन्धन दिन पाउने उल्लेख गरिएको छ। सो प्रस्तावले नयाँ मेडिकल कलेज खोल्न 10 वर्ष लाग्ने सरकार र संसदीय समितिको निष्कर्ष छ।
जस्तो 10 वर्षसम्म काठमाडौँ उपत्यकामा मेडिकल कलेजको निम्ति नयाँ प्रस्ताव नदिने, एलओआई नदिने भन्ने कुरा छ, त्यो ठिकै छ, त्यसमा हाम्रो कुनै आपत्ति भएन। साथसाथै एउटा युनिभर्सिटीले 5वटालाई भन्दा बढी सम्बन्धन दिन नसक्ने भन्ने पनि त्यहाँ छ। तर यसले के आयो भने काठमाडौँ उपत्यका बाहिर मेडिकल कलेज खुल्ने सम्भावना अब एकदमै न्यून भयो। झन्डै 8-10 वर्षको लागि काठमाडौँ उपत्यका बाहिर नयाँ मेडिकल कलेज खुल्न सक्दैन यदि यसमा जाने हो भने।
समितिले संघीय संसदको हिउँदे अधिवेशनको सुरुमै पारित गराउने गरी विधेयक संघीय संसदमा पेश गर्ने तयारी पनि गरेको छ। विधेयक वरिष्ठ चिकित्सक केसीसँग भएको सहमति अनुसार नै अघि बढाउने समितिको तयारी रहेको छ। सरकारले घरेलु कामदारलाई खाडी मुलुकमा जान दिने प्रस्ताव गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सुरक्षा र तलब भत्ताको उचित व्यवस्था हुने ग्यारेन्टी भए घरेलु कामदारलाई खाडी मुलुकमा रोजगारीमा पुनः पठाउन सकिने प्रस्ताव अघि सार्नु भएको हो। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको आजको बैठकमा मन्त्री विष्टले कामदारकै दबावमा घरेलु कामदारलाई खाडी मुलुकमा जान दिने प्रस्ताव गर्नु परेको पनि स्पष्ट पार्नुभयो।
कागजपत्र सम्पूर्ण पेश गरिसकेपछि र सोही काममा फर्कन मेरो लागि सुरक्षा छ भनेर त्यसको प्रत्याभूत गरेपछि या उनीहरूलाई फर्कने एउटा बाटो खोल्नु पर्यो। यो अहिले तत्काल नेपाल आएको 8-10 हजार होला, तर यो समस्या फेरि पनि लाखौँ घरेलु काममा रहेका लाखौँ व्यक्तिहरूको यो समस्या छ।
यता समितिका सभापति विमल प्रसाद श्रीवास्तवले भने सरकारको यो प्रस्ताव अस्वीकार गर्नु परेको बताउनु भएको थियो। उहाँले सम्बन्धित निकायसँग अनुगमन नगरी समितिले सरकारको प्रस्ताव मान्न नसक्ने अडान राख्नु भएको थियो। समितिले खाडी मुलुकको अनुगमनपछि 2073 सालमै खाडी मुलुकमा घरेलु कामदार पठाउन रोक लगाउन सरकारलाई निर्देशन दिएको थियो। समितिको निर्णय कायम राख्न सभापति श्रीवास्तवले सरकारलाई सचेत पनि गराउनुभयो।
निर्णय गरिदिने हो भने पछि जति इलिगल भएर गएका थिए ती सब के स्वतः सदर हुने हो कि अथवा त्यसको लागि के सोच छ मन्त्रालयको? यसकारण मन्त्रालयले जति लिगल अथवा इलिगल कति छन् त्यो सङ्ख्या छुटाएर र त्यसमा मन्त्रालयको मनसाय के हो, यदि कानुनी प्रक्रिया पुर्याउने हो भने कानुनी प्रक्रिया सम्बन्धी के छ मनसाय, यो एक मुस आएकोलाई मात्र गर्ने हो कि यो सम्पूर्णलाई गर्ने हो, यसमा आफ्नो स्पष्ट राय र कानुनी प्रक्रिया विषयमा पनि मन्त्रालयले आफ्नो अवधारणा सहित पेश गर्न हुन यो समितिले निर्देशन दिन्छ।
गत श्रावण महिना यता घरेलु कामदारको रूपमा खाडी मुलुकमा पुनः जान दिन माग गर्दै करिब 1000ले निवेदन दिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको दावी छ। समितिले गैर कानुनी रूपमा खाडी मुलुकमा रहेका घरेलु कामदारको यथार्थ विवरण छिटोभन्दा छिटो समितिमा पेश गर्न पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा समितिका सदस्यहरूले खाडी मुलुकमा रहेका घरेलु कामदारहरूको तथ्याङ्क समेत नराखेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला हिंसाका घटना नियन्त्रणमा सक्रिय हुन राष्ट्रिय महिला आयोगलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले महिला हिंसाका घटना नियन्त्रण गर्न पहिलेदेखि नै प्रयास भए पनि पछिल्लो समय झन बढ्दै गएकाले आफ्नो सक्रियता बढाउन आयोगलाई निर्देशन दिएको हो। विद्यमान लैङ्गिक नीति, महिला सम्बन्धी पुराना नीति तथा कानून संघीय व्यवस्था मैत्री बनाउन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र आयोगलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। बैठकले महिला आयोग ऐन 2074 को प्रभावकारी कार्यान्वयनका लागि नियमावली आवश्यक रहेको र हालसम्म नियमावली बन्न नसकेको अवस्थामा उक्त नियमावली जति सक्दो चाँडो बनाएर कार्यान्वयनमा ल्याउन पनि मन्त्रालय र आयोगलाई निर्देशन गरेको छ। समितिले यसै आर्थिक वर्षभित्र सबै प्रदेशमा कार्यालय खोल्ने व्यवस्था मिलाउन पनि आयोगलाई निर्देशन दिएको छ। बैठकमा समिति सदस्यहरूले मुलुकमा व्याप्त महिला हिंसाका घटना अन्त्य गर्नका लागि भएका कानूनको प्रभावकारी कार्यान्वयनसँगै जनचेतना फैलाउनु पर्नेमा जोड दिएका थिए। सर्वहाराको उत्थान र राष्ट्र विकासको चर्को नारा लगाएर नथाक्ने नेपालका जनप्रतिनिधि दिन प्रतिदिन विलासी बन्दै गएका छन्। राष्ट्रपतिदेखि सामान्य सांसदसम्मले राज्यको लुट्ने प्रवृत्ति दिन प्रतिदिन मौलाउँदै गएको छ। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
राष्ट्रपति देशको संरक्षक हुन्। समग्र देश र जनताको संरक्षकको भूमिकामा रहने राष्ट्रपति विद्यादेवी भण्डारी पछिल्लो समय विभिन्न विवादमा मुछिएकी छिन्। कहिले 18 करोडको विलासी गाडी खरिद गर्ने प्रसङ्ग त कहिले 1.5 अर्बको हेलिकप्टर खरिद गर्ने विषयले जनता राष्ट्रपतिदेखि रुष्ट छन्। निडेर प्रसङ्ग जहिले सुकैको भए पनि राष्ट्रपति विद्यादेवी भण्डारी यस्ता विषयमा मौन रहँदा जनताको आक्रोश बढेको हो। राजतन्त्र हटेर देशमा गणतन्त्र स्थापना भएपछि जनताले राहत पाउने आशा गरिएको भए पनि राज्यका उच्च तहदेखि सामान्य जनप्रतिनिधि विलासी बनेपछि जनतामा थप निराशा छाएको छ। यति मात्र होइन, राष्ट्रपतिको सवारीका नाममा जनता पटक पटक सडकमै बन्दी बन्दै आएका छन्। मर्यादा क्रमको वरीयतामा पहिलो नम्बरमा रहेकी राष्ट्रपति मात्र होइन, सरकारका अन्य मन्त्रीहरू समेत भ्रष्ट आचरणमा मुछिएका छन्। सरकारका 24 मध्ये 23 मन्त्रीले दोहोरो सुविधा लिँदै आएको समेत खुलासा भइसकेको छ। यति मात्र नभई प्रतिनिधि र राष्ट्रिय सभामा गरी एकै परिवारका श्रीमान श्रीमती भए पनि दुवैजनाले कानुन विपरीत नपाउने सुविधा समेत लिँदै आएको पाइएको छ। ऊर्जा मन्त्री वर्षमान पुनले मन्त्रीको रूपबाट क्वार्टर र सरकारी तलब भत्ता पाइरहेका बेला उनकी पत्नी एवं पूर्व सभामुख ओन्सरी घरतीले संसद सचिवालयबाट घर भाडा लिँदै आएकी छिन्। त्यस्तै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत र उनकी श्रीमती सत्या पाडीले कानुन विपरीत तेह्रो सुविधा लिँदै आएका छन्। जानकारीमा आए अनुसार अर्थ मन्त्री बाहेक सबै मन्त्रीले दोहोरो सुविधा लिएर राज्यकोषको ढुकुटी लुटिरहेका छन्। दोहोरो सुविधा लिने मन्त्रीहरूले मन्त्रालयका सचिवलाई निर्णय गर्न लगाएर यस्तो सुविधा लिँदै आएको बताइएको छ। जनताको मत लिएर विकास गर्न हिँडेका जनप्रतिनिधिले राज्यकोषको बरमलुट गरिरहेको राजनीतिक विश्लेषकहरू बताउँछन्।
राष्ट्रपति आफै एकदम कमजोर एउटा पृष्ठभूमिकी व्यक्ति भइदिन् र उनी आफै उपभोक्ताको लागि नाम बदनाम भएकी, उनलाई ठुलो कम्पाउन्ड चाहिने, नयाँ गाडी चाहिने, हेलिकप्टर चाहिने, कसैले कसैलाई वार्न गर्ने, यो गलत भइराखेको छ है भनेर औँला उठाइदिने यो निकाय हाम्रो देशमा नभएपछि यी जो हैसियत नपुगेका मानिसहरू कार्यकारणले ठुलो पदमा पुगेका थिए, पद मात्रै उनीहरूले ठुलो पाए, तर उनीहरूको संस्कार, आचरण र चिन्तन चाहिँ ठुलो नभएको हुनाले यति घटिया काम यिनीहरूबाट हुन पुगेको हो।
यता सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टीका नेता भने सरकारले आर्थिक पारदर्शिता अपनाइरहेको झुटो दावी गर्छन्।
कति यथार्थपरक छ छैन भन्ने कुरा त संसद सचिवालयले हेर्नुपर्ने विषय हो भन्ने लाग्छ। त्यसकारणले त्यस विषयमा अब हामीले फर्म भरेर चाहिँ पेस गरेको विषय चाहिँ परेन चाहिँ एउटा त्यो। दोस्रो कुरा विवरण अनुसारको चाहिँ सचिवालयले काम गरेको छ छैन, के छ कसो छ भन्ने कुरा चाहिँ त सचिवालयसँग बढी जोडिने विषय पर्यो भन्ने लाग्छ। यता दल कार्यालयसँग सम्बन्धमा अहिलेसम्म त्यस्तो त केही कुरा उठेको छैन। त्यसो भएको हुनाले दल कार्यालयको सन्दर्भमा त्यो विषयमा खासै केही नउठ्या हुनाले यसै भन्न सकिने विषय परेन।
सरकारका अधिकांश मन्त्रीले स्वकीय सचिवालयको नाममा आवश्यकता भन्दा बढी कर्मचारी राखेर समेत राज्य कोषमा लुटतन्त्र मचाइरहेका छन्। भ्रष्टाचारमा शून्य सहनशीलताको नारा लगाइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुद उनकै मन्त्रीहरूले चुनौती दिइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिना र प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक दायित्व बोकेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 28औं वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। संवैधानिक व्यवस्था अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो वार्षिक प्रतिवेदन सदाझै यस वर्ष पनि आज शीतल निवासमा एक कार्यक्रमका बीच राष्ट्रपति भण्डारीलाई बुझाएको हो।
प्रमुख आयुक्त नवीन कुमार घिमिरेले अख्तियारको वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनु भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता रामेश्वर दंगालले पत्रकार सम्मेलन गरी जानकारी गराउनु भएको हो। 247 पृष्ठ लामो प्रतिवेदनमा अख्तियारले वर्ष दिनभित्र सम्पादन गरेका काम कारवाहीहरू समावेश गरिएको छ।
आयोगको 28औं वार्षिक प्रतिवेदन पेश गर्नुहुँदै माननीय प्रमुख आयुक्त नवीन कुमार घिमिरेले आयोगको आर्थिक वर्ष 74-75 मा गरेका प्रमुख काम कारबाहीहरूको सारांश प्रस्तुतिकरण गर्नुभयो र माननीय प्रमुख आयुक्त श्री घिमिरेले सुशासन सम्बन्धी राज्यको नीति र प्राथमिकताको कार्यान्वयनप्रति पूर्ण प्रतिबद्ध रही संवैधानिक गरिमालाई उच्च राख्दै स्वतन्त्र र निष्पक्ष कार्य सम्पादन गर्न आयोग प्रतिबद्ध रहेको बताउनु भएको छ।
प्रतिवेदनमा आर्थिक वर्ष 2074-75 आयोगमा कुल 19,488वटा उजुरी परेको उल्लेख गरिएको छ। प्रवक्ता दंगालले ती उजुरीमध्ये 12,400 उजुरी फर्च्योट गरिएको जानकारी दिनुभयो। 6,458 उजुरी प्रारम्भिक छानबिनपछि तामेलीमा राखिएको र 262 उजुरी सुझावसहित तामेलीमा पठाइएको पनि अख्तियारले जनाएको छ। तीमध्ये 546वटा उजुरीमाथि विस्तृत अनुसन्धान गर्ने निर्णय गरिएको छ भने 5,134वटा उजुरी उप कारवाही गरिएको पनि अख्तियारको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। यस वर्ष भ्रष्टाचार सम्बन्धी सबैभन्दा बढी उजुरी शिक्षा मन्त्रालयसँग सम्बन्धित छन्। त्यसैगरी सबैभन्दा कम उजुरी अर्थ मन्त्रालयसँग सम्बन्धित विषयमा रहेको पनि अख्तियारको वार्षिक प्रतिवेदनमा उल्लेखिएको छ। प्रवक्ता दंगालले शिक्षा मन्त्रालयसँग सम्बन्धित सबैभन्दा बढी उजुरी 18.32% रहेको जानकारी दिनुभयो। दोस्रोमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, तेस्रो भूमि सुधार मन्त्रालयसँग सम्बन्धित, चौथो वन मन्त्रालयसँग सम्बन्धित उजुरी, पाँचौमा स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित उजुरी रहेका छन्। प्रतिवेदनमा भ्रष्टाचार हुने सम्भाव्य क्षेत्र पहिचान गरी भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले नेपालमा भ्रष्टाचार र सुशासन सम्बन्धी सर्वेक्षण पनि गरिएको छ। भ्रष्टाचार नियन्त्रणका लागि सक्दो प्रयास भइरहेको पनि अख्तियारको प्रतिवेदनमा दावी गरिएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। निर्मला पन्तको हत्यारा पत्ता लगाउन पहल गरिदिन संयुक्त राष्ट्र संघसँग विद्यार्थीहरूको आग्रह। अपराधी पत्ता लगाउन माग गर्दै हस्ताक्षर संकलन। अघिल्लो वर्ष बाढीले बगाएका गैडाहरू भेटिने क्रम जारी। नवलपरासीको सुस्ता तटबन्ध नजिक एउटा गैडा घाइते अवस्थामा भेटियो। र पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचार प्रकरणमा 7 वर्षको जेल सजाय। शरीफका दुई छोराहरू पनि दोषी ठहर। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 151 दिन पुग्दा समेत हत्यारा पत्ता लागेको छैन। सरकार तथा राज्यका अरू निकायले निर्मला पन्तका परिवारलाई न्याय दिन नसकेको भन्दै केही अभियन्ताले संयुक्त राष्ट्र संघलाई गुहारेका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीले सामाजिक न्यायका पक्षमा उभिन नेपाल सरकारलाई दबाब दिन पुलचोक स्थित राष्ट्रसंघको कार्यालयमा हस्ताक्षर बुझाएका हुन्। शान्ता दनुवारको रिपोर्ट।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाइदिन भन्दै विद्यार्थीहरूले संयुक्त राष्ट्रसङ्घको भूमिका खोजेका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न क्याम्पसका अध्ययनरत विद्यार्थीले संकलन गरेको हस्ताक्षर निर्मला पन्तको हत्यारा पत्ता लगाउन सरकारलाई दबाब दिन भन्दै पुलचोक स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालयमा बुझाएका हुन्। यसअघि उनीहरूले माइतीघर मण्डलामा जम्मा भएर निर्मला पन्तको न्यायको निम्ति आवाज बुलन्द गरिदिन आह्वान गर्दै हस्ताक्षर संकलन गरेका थिए। निर्मला पन्तलाई न्याय दिन अन्तर्राष्ट्रिय समुदायलाई पहल गरिदिन आग्रह गर्दै हस्ताक्षर बुझाएको विद्यार्थीहरूको दावी छ।
दुई तिहाईको सरकार छ, सरकारसँग पूर्ण पावर पनि छ, तर पनि सरकार खोइ किन चाहिँ सरकार मौन बसिरहेको छ। यसले गर्दाखेरि हामीले त्रिभुवन विश्वविद्यालयदेखि सुरु गरेको यो निर्मला न्यायको अभियान, आवाज र आन्दोलन आज हामी यहाँ आएर यस भवनमा आएर चाहिँ समापन गरेको छौँ र निर्मलाको एउटा न्यायको लागि र निर्मलाको हत्यारा पत्ता नलगाउन्जेलसम्म चाहिँ हामी यसरी नै सङ्घर्ष गरिराख्ने कुराहरू तपाईँहरूसम्म जानकारी दिन चाहन्छौँ।
अनि निर्मलाको न्यायको लागि चाहिँ धेरै मान्छेहरूले आवाज निकाले, पनि हत्यारालाई लुकाइनु, यी विभिन्न विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ आज हामी युनाइटेड नेसन को अफिस अगाडि आएको छौँ। हामी स्वतन्त्र विद्यार्थी युनियन पनि होइन, कुनै विद्यार्थी युनियन होइन, कुनै विद्यार्थी सङ्गठन होइन, मात्र विद्यार्थीहरू हामी भेला भएर चाहिँ युनाइटेड नेसनको अगाडि निर्मलाले न्याय पाउनुपर्छ भन्नको लागि हामी उपस्थित भएका छौँ।
गत साउन 10 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा भेटिएकी बालिका निर्मला पन्तको हत्या र पत्ता लगाउने काममा राज्यका सबै संयन्त्र असफल देखियो र सरकारको भूमिका नै शङ्कास्पद रहेको विद्यार्थीहरूको आक्रोश छ। यही आक्रोश र आशंकाकै बीच एक सातासम्म सङ्कलन गरेको हस्ताक्षर संयुक्त राष्ट्रसङ्घको कार्यालयमा बुझाएको हो।
हामी सरकारबाट त थाकिसकेका छौँ, सरकारले न्याय दिन सकेको छैन, कुनै पनि प्रक्रियाहरू अगाडि बढाउन सकेको छैन। जबसम्म सरकारले न्याय दिँदैन, सरकारले न्याय नदिएको खण्डमा हामी देशमा मात्र होइन विदेशमा पनि पहल गर्छौँ, निर्मलालाई न्याय दिलाएर नै छोड्छौँ भनेर यो अभियान चालिएको हो।
निर्मला हत्याकाण्ड जुन छ देशमा चलिरहेको, यत्रो ठुलो हुँदा पनि सरकार किन मौन छ, सरकारले किन केही गरेका छैन? अन्यायमा परेको व्यक्तिले न्याय पाएन भने भोलि देशमा के होला, अराजकता छाउला भन्ने एउटा विशेष चिन्ता विद्यार्थीमाथि भएको कारणले आज यहाँ हामी भेला भएर शान्तिपूर्ण एउटा विरोध कार्यक्रम गरेर सम्पन्न गरेका छौँ।
निर्मलाको न्यायका निम्ति नाम दिएको अभियानमा सहभागी विद्यार्थीले बलात्कार लगायतका महिला हिंसा नियन्त्रणका लागि सचेत रहन सबैमा आह्वान गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनवार, काठमाडौँ।
नेपाल प्रहरीले निर्मला पन्त हत्याकाण्ड प्रकरणका दोषी जोसुकै भए पनि कारवाही गर्ने प्रतिबद्धता दोहोर्याएको छ। आज प्रहरी प्रधान कार्यालयमा सम्पन्न पत्रकार सम्मेलनमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अनुसन्धान जारी रहेको निर्मला घटनामा दोषी भेटिए कारवाही गर्ने बताउनु भएको हो। उहाँले घटनाको अनुसन्धानमा कमजोरी गरे जो कोहीलाई पनि नछाड्ने र छानबिन समितिको प्रतिवेदनमा सिफारिस भएकाहरूलाई आवश्यक भए फौजदारी संहिता अनुसार कारवाही गर्ने बताउनु भएको हो।
तर प्रहरीले जथाभावी गर्न थाल्यो भने चाहिँ हो, तर प्रहरीले हाम्रो जस्तो परिस्थितिमा, हाम्रो जस्तो परिवेशमा, हाम्रो जस्तो भौगोलिक अवस्थामा, हाम्रो जस्तो इकोनोमी भएको अवस्थामा, हाम्रो जस्तो सबै कुराहरूले हामीसँग के सुसज्जित छ हेर्नु भएको छ तपाईँले। ती कुराहरूमा हामीलाई कसरी लानुपर्छ अथवा हामीले प्रहरी कसरी विकास गर्नुपर्छ भन्ने कुराहरू पनि चिन्ता तपाईँले गरिरहनु भएको छ। मैले अहिले पनि त्योभन्दा पहिला भएका गतिविधिहरू त्यसमा आकर्षित हुने नहुने, त्योभन्दा पछि भएका घटनाहरू बल्ल बल्ल त्यसमा आकर्षित हुने कि यी कुराहरू पनि छन्। तिनलाई गर्नुपर्ने कामको सन्दर्भमा र घटनामा इन्भल्भ जोसुकै पनि मैले यही भनिसक्छु, अब धेरै जग्गा गर्नुपर्ने जस्तो लाग्दैन, जस्तो लाग्छ, कुनै हालतमा पनि छुट हुँदैन।
विज्ञताको उच्चतम उपयोग र इमान्दार प्रयास गरिरहेको प्रहरीले निर्मला पन्तको हत्यारा पत्ता लगाएरै छाड्ने महानिरीक्षक खनालले दावी गर्नुभएको छ। कार्यक्रममा प्रहरीले शान्ति सुरक्षाको अवस्था, अपराध अनुसन्धान, प्रशासनिक गतिविधि, संरचनागत कार्यहरू, बजेट तथा आर्थिक नियमितता लगायतका विषयमा उपलब्धि सार्वजनिक गरेको थियो। सुक्खा मौसम सुरु भएसँगै आगलागीका घटना बढेका छन्। पछिल्ला दुई दिनमा मात्र मुलुकभर 5वटा आगलागीका घटना भएको जानकारीमा आएको छ। आगलागीका घटनामा करोडौंको धनमाल नष्ट त भएकै छ। 132 घरधुरी रहेको कालीकोट स्थित नेउपाने बस्ती नै सखाप समेत भएको छ। किन बढिरहेका छन् आगलागीका घटना अनि कसरी बस्ने त? शिखा श्रेष्ठको रिपोर्ट।
भोजपुरको च्याङ्ग्रेमा आइतबार आगलागीबाट एउटा घर जलेको खबर सार्वजनिक भए लगतै आइतबार साँझमै काठमाडौँ स्थित त्रिचन्द्र कलेजमा आगलागी भयो। फोहोर जलाउन लगाइएको आगो विद्युतको तारमा सल्किएपछि भएको आगलागीले 4,50,000 रुपैयाँ बराबरको क्षति गरेको छ। आगलागीका घटना काठमाडौँ र भोजपुरमा मात्र सीमित रहेनन्। झण्डै बस्ती नै सखाप हुने गरी कालीकोटको पातला गाउँपालिका एक खाडामा पनि आगलागी भयो। सोमबार बिहान भएको यो घटनामा 132 घरधुरी रहेको नेउपाने बस्तीका 80 भन्दा बढी घर छेडभरमै खरानी भए। आगलागीपछि नेउपाने बस्तीका 80 भन्दा बढी घर परिवारको बिचल्ली भएको छ। सोमबार नै उदयपुरको कटारी नगरपालिका 8 स्थित गल्टारको सौर्य सिमेन्ट उद्योगको चुनढुङ्गा खानीमा आगलागी हुँदा एक ट्याङ्कर र स्काभेटर जलेर नष्ट भएको छ। सिमेन्ट उद्योगको चुनढुङ्गा खानीमा भएको आगलागीले करिब 3 करोड बराबरको क्षति भएको अनुमान गरिएको छ। यस्तै देशमा आगलागी यतिमा मात्र सीमित रहेनन्। उत्तरी गोर्खाको चुमनुब्री गाउँपालिका 1 सामा गाउँको जंगलमा चुरोटको ठुटोबाट सल्किएको आगोले वन्यजन्तुसँगै बहुमूल्य जडीबुटी समेत नष्ट भएको आकलन गरिएको छ। किन बढिरहेका छन् आगलागी भन्ने प्रश्नको सोझो र ठ्याक्कै एउटै उत्तर कोहीसँग पनि छैन। तथापि आगलागी जन्य घटनामा काम गर्नेहरूको अनुभवमा आम मानिसको गल्ती, चेतना र विवेक अभाव पनि आगलागीका कारणसँग सम्बन्धित छन्।
पहिला त जनचेतना स्तर अब वृद्धि हुन पर्यो, किन भन्दा सबैले त्यसको जुन जोखिम हुने सम्भावना जुन रहन्छ त्यसलाई बुझिदिनु पर्यो अनि सचेत हुनु पर्यो। पहिलो कुरा त तपाईँ हामी आफै सचेत हुनु पर्यो, पब्लिक सचेत हुनु पर्यो। त्यस्तो विपद भइहाल्यो, आगलागी भइहाल्यो भने तुरन्त 101 नम्बर जुन हाम्रो फोन छ त्यसमा चाहिँ खबर गर्नु पर्यो।
अनुभवीहरूको तर्क घटनाबस्ती भएका सहरी क्षेत्रसँग मेल खाएको देखिन्छ। काठमाडौँमा हुने अधिकांश आगलागीमा पनि नागरिकहरूको हेलचेक्राइ नै मुख्य कारण देखिने गरेको छ। यसबाहेक अव्यवस्थित विद्युतीकरण आगलागीको अर्को कारण हो। युद्ध बारुद यन्त्रका अनुसार अघिल्लो आर्थिक वर्षमा उपत्यकामा 194 आगलागीका घटना भएका थिए। चालु आर्थिक वर्षको 5 महिनामै पनि 65वटा आगलागीका घटना भइसकेका छन्। यी घटना कुनै न कुनै रूपमा आम मानिसको लापरवाहीसँग जोडिएको छ।
अब हामीसँग विद्युतीय सर्ट भन्नाले विद्युतीय उपकरणहरू पड्केर त्यो भोल्टेजभन्दा बढी भोल्टेजहरू आउने, त्यो पड्किने र अर्को कुरो केबुल नेटवर्कको बक्समा चाहिँ पानी परेको समयमा, चिसोको समयमा पानीहरूभित्र छिरेर सर्ट भएर बढीभन्दा बढी चाहिँ सडकमा चाहिँ त्यो आगलागी पनि भएको छ। जनचेतना नै नपुगेको कारणले आगलागी भएको छ।
गृह मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा वार्षिक सरदर 350 देखि 400 को हाराहारीमा आगलागीका घटना हुने गरेका छन्, जसको न्यूनीकरणका निम्ति नागरिक स्वयं र सम्बन्धित निकायको चेतनामूलक कार्यक्रम जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, आगलागीबाट जोगिन के गर्नु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
विद्युतीय उपकरणहरूको उसमा तारको व्यवस्थापन पनि एकदम अब अस्तव्यस्त देखिया छ, जसले गर्दाखेरि एक्सिडेन्टहरू पनि धेरै भइसकेका छन्। सरकारले एकदमै गम्भीर रूपमा लिएर यसलाई जुन पुराना पोलहरू छन् त्यसलाई विस्थापित गरेर नयाँ पोलहरू भरसक नजुत्ने नदोहोरिने गरी चाहिँ व्यवस्थापन गर्नुपर्छ।
मान्छेहरू सबै सचेत हुन पर्यो। थोरै गल्ती गर्दाखेरि पनि त्यसले भयानक स्थिति ल्याउन सक्छ भन्ने किसिमको चाहिँ मानसिक चेतना नजगाएसम्म यो नियन्त्रण हुन गाह्रो छ। आगोजन्य पदार्थहरू चाहिँ सुरक्षित किसिमले राख्नु नै नियन्त्रण गर्ने उपाय हो।
विभिन्न चुरोटका ठुटाहरूदेखि लिएर जति पनि बल्ने जुन कुराहरू छन् त्यो प्रज्वलनशील चाहिँ पदार्थहरू तिनको बारेमा चाहिँ हामीले चाहिँ सुरक्षित ढङ्गले त्यसलाई चाहिँ अपनाउनुपर्छ, त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ सदुपयोग गर्नुपर्छ। यता पनि राज्यको चाहिँ ध्यान जान जरुरी छ र आम जनमानसमा यो बारेमा पनि अझै चेतना फैलाउन जरुरी छ।
जथाभावी आगोहरू फाल्नु भएन है, आगो सल्किने ठाउँमा चुरोटहरू खाएर त्यहाँ फाल्नु भएन। मौसम अनुसार तथा आगो तापिसकेपछि चाहिँ सबै आगो राम्रोसँग निभाउनु पर्यो, त्यत्तिकै छोड्न भएन।
यो आगो नियन्त्रणको लागि चाहिँ फायर रेजिस्टरहरू अनि डिफ्रेन्ट इक्विपमेन्ट्सहरू हुन्छ नि, त्यो राख्नु पर्यो। हाम्रो दमकलहरूको जस्तो पानी निकालेर हाल्ने फोहोराहरू हुन्छ नि, त्यस्तो राख्नु पर्यो।
आगो सम्बन्धी शिक्षाहरू चाहिँ प्रचार प्रसार गर्नुपर्छ। सरकारले चाहिँ यो नियन्त्रण सम्बन्धी चाहिँ राम्रो नीति नियमहरू ल्याउनु पर्यो भन्छ।
यस जनबोलीका प्रायोजक।
केही दिनदेखि बढेको चिसोले मुलुकभरको जनजीवन प्रभावित भएको छ। अस्पतालमा पनि चिसोसँग सम्बन्धित समस्याका बिरामीहरू बढेका छन्। यसमा पनि बालबालिका र वृद्धवृद्धा चिसोले बढी प्रभावित भएका छन्। सरस्वती बस्नेतको रिपोर्ट।
केही दिन यता तापक्रममा आएको उतार चढावसँगै सर्वसाधारणले ठिही बढेको अनुभूति गरेका छन्। देशभर अधिकतम र न्यूनतम तापक्रम घट्ने क्रममा काठमाडौँ उपत्यकाको 2 गतेको न्यूनतम तापक्रम 2 डिग्रीसम्म तापक्रममा भएको उतार चढावले बढाएको चिसोले बालबालिका र वृद्धवृद्धा बढी प्रभावित भएका छन्।
अस्पतालमा चिसोसँग सम्बन्धित बिरामीको चाप बढेको छ। उपत्यकाका सबै अस्पतालको तथ्याङ्क प्राप्त नभए पनि दर्जनौंको संख्यामा चिसोसँग सम्बन्धित बिरामीहरू अस्पताल धाउन थालेका छन्। चिसोले झाडापखाला, निमोनिया, टाउको छाती दुख्ने, औँला रातो हुने, चिलाउने, सुन्निने र कहिलेकाहीँ घाउ हुने, रुगाखोकी, दम, दाद, दाग, ओठ हात खुट्टा फुट्ने, चिलाउने, सुक्खा हुने, फुस्रो हुने, अपच, पखला, आउँ जस्ता पाचन सम्बन्धी रोग पनि त्यत्तिकै निम्त्याएको चिकित्सकहरू बताउँछन्। चिसोबाट जोगिन व्यक्ति स्वयंले सजगता अपनाउन जरुरी छ। विज्ञहरूका अनुसार तातो र झोलिलो खानकी नै चिसोको उत्तम भोजन हो। बालबालिका र वृद्ध वृद्धाले खानपिनमा विशेष ध्यान दिनु आवश्यक छ। यस अलावा जाडो मौसमलाई भोज भतेरको मौसम समेत मानिएकाले बढी खाना, बोसो र तामुसी खानाले अपच जस्ता समस्या निम्ताउने खतरा रहेकाले खानपिनमा समेत ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सरस्वती बस्नेत, काठमाडौँ।
गत वर्षको नारायणी नदीमा आएको बाढीले बगाएर भारत पुगेका गैडाहरू मध्ये एउटा गैडा सुस्ता भूमिमा गम्भीर घाइते अवस्थामा भेटिएको छ। सुस्ता तटबन्ध नजिक रहेको स्थानीय बासीको उखुबारीमा गैडा देखिएको सुस्ता बचाउ अभियानका सदस्य रविन्द्र यादवले जानकारी दिनुभएको हो। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचार प्रकरणमा 7 वर्षको जेल सजाय। शरीफका दुई छोराहरू पनि दोषी ठहर। र अस्ट्रेलियाका 4 शहरमा नेपाली क्रिकेटको प्रचारात्मक कार्यक्रम हुने, कप्तान पारस खड्का सहित 3 खेलाडी सहभागी हुँदै।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
कास्कीको तालचोकमा जारी लेखनाथ उद्योग वाणिज्य संघद्वारा आयोजित 15औं संस्करणको लेखनाथ महोत्सवमा राखिएका कृषि उत्पादनका स्टलमा दर्शकको चासो बढेको छ। उत्पादनदेखि उपभोक्तासम्मको सहज पहुँच र उत्पादित वस्तुको बजारीकरणमा सहयोग पुग्ने गरी महोत्सव स्थलमा राखिएका कृषिजन्य उत्पादन, हस्तकला, माछा, मह र घरेलु हस्तकलाका उत्पादनमा अवलोकनकर्ताहरूको चासो बढेको हो। व्यापारिक प्रयोजनका अलावा मनोरञ्जनात्मक कार्यक्रमले पनि महोत्सवलाई थप रोचक बनाएको अवलोकनकर्ताहरूले बताएका छन्। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ सुरु भएको महोत्सवको पाँचौं दिनसम्म आइपुग्दा महोत्सवमा करिब 5 करोड 50 लाख रुपैयाँको आर्थिक कारोबार भएको आयोजकले जनाएको छ। सुन्तला महोत्सवबाट सुरु भएको लेखनाथ महोत्सवले एकै थलोमा उत्पादनदेखि उपभोक्तासम्मको जमघट गराउने र उत्पादकत्व वृद्धि गर्दै उत्पादित वस्तुको बजारीकरणमा सहयोग पुग्ने विश्वास लिएको छ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
नेकपा स्थायी कमिटी बैठक विवादित, नेताहरूबीच चर्का चर्की, अध्यक्ष ओली र वरिष्ठ नेता नेपालले आत्मालोचना गर्नुपर्ने माग।
सरकारी अधिनायकवाद विरुद्ध सडक र सदनबाट खबरदारी गर्ने कंग्रेसको तयारी। आन्दोलनका लागि तयार रहन सभापतिबाट कार्यकर्तालाई निर्देशन।
निर्मला पन्तको हत्यारा पत्ता लगाउन पहल गरिदिन संयुक्त राष्ट्रसंघसँग विद्यार्थीहरूको आग्रह। अपराधी पत्ता लगाउन माग गर्दै हस्ताक्षर संकलन।
पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचार प्रकरणमा 7 वर्षको जेल सजाय। शरीफका दुई छोराहरू पनि दोषी ठहर।
र अस्ट्रेलियाका 4 शहरमा नेपाली क्रिकेटको प्रचारात्मक कार्यक्रम हुने, कप्तान पारस खड्का सहित 3 खेलाडी सहभागी हुँदै।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।